आज फेरि तपाईहरुको माझ उपस्थित भएको छु एउटा भिडियो लिएर। र सर्वप्रथम यो मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ सब्स्क्राइब बटन, र सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनु होला। किनभने यसरी तपाईले सब्स्क्राइब गर्नुभयो भने मैले प्रत्येकचोटि अपलोड गरेको भिडियो तपाईहरुको नोटिफिकेसन मार्फत आउनेछ। त्यसैले सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनु होला। म यस्तै इन्टरनेट सफ्टवेयर सम्बन्धी र यस्तै नयाँ नयाँ ट्रिक्सहरूको बारेमा चाहिँ म भिडियो बनाएर ल्याउने गर्छु। र आज पनि त्यस्तै एउटा भिडियो लिएर आएको छु। र आजको भिडियोमा भनेको एउटा सफ्टवेयरको बारेमा नभएर वेबसाइटको बारेमा म कुरा गर्नेछु। र आज पहिले पनि मैले यस विषयमा एउटा भिडियो बनाइसकेको थिएँ। यहाँ देख्नुहुन्छ एउटा भिडियो बनाएको छु, नियोबक्स।
हेलो नमस्ते साथीहरु, फेरि तपाईहरुको माझ
यहाँ देख्न सक्नुहुन्छ how to earn money from Neobux part 1 भनेर मैले एउटा भिडियो बनाइसकेको छु। र यस नियोबक्स तपाईहरुलाई थाहा छँदैछ होला, यसमा कतिपयले काम गर्नुभएको होला, तर यसमा कमाएको पैसा जुन यो साइटमा अर्निङ गर्नुभएको मनीलाई चाहिँ तपाईले विथड्र गर्नु भएको छैन होला, अथवा कतिपयले गर्नुभयो होला। यदि गर्नु भएको छैन र तपाईले यसको बारेमा केही जानकारी छैन भने म यस विषयमा आज म एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। र तपाईले यसमा कसरी काम गर्ने, कसरी साइन अप गर्ने भन्ने विषयमा त तपाईले पहिले नै सिकिसक्नु भएको छ। यो मेरो how to earn money from Neobux part 1 भन्ने भिडियोबाट सिकिसक्नु भएको छ। र आज भने म यस भिडियो साइटबाट अर्निङ गरेको रकम चाहिँ कसरी आफ्नो पेपालमा विथड्र गर्ने भनेर चाहिँ म तपाईलाई देखाउन गइरहेको छु। र सर्वप्रथम यो साइटमा जानुहोस् र आफ्नो लगइन गर्नुहोस्। म अलरेडी यसमा लगइन गरिसकेको छु र मेरो अर्निङ यहाँ देख्न सक्नुहुन्छ $3.40 रहेको छ। र यहाँ यसलाई भनेको कसरी विथड्र गर्ने भने म तपाईँलाई देखाउन गइरहेको छु। सर्वप्रथम यहाँ क्लिक गर्नुहोस्। तपाईँले योभन्दा पहिले भनेको मिनिमम $2 थियो भने अहिले मिनिमम प्राइस भनेको चाहिँ मिनिमम विथड्र गर्ने रकम चाहिँ $3 हुनुपर्नेछ। र $3 हुनु बित्तिकै तपाईँले यहाँ पे यो पेमेन्ट भन्ने यहाँ अप्सन पाउन सक्नुहुन्छ। र यसलाई भनेको तपाईँको आफ्नो पेजा, पेपालको थ्रु र स्क्रिल अकाउन्टबाट पनि यसमा विथड्र गर्न सक्नुहुन्छ। र मैले चाहिँ यसमा आफ्नो पेपालसँग जोइन गरेको छु, त्यसैले म पेपालबाट विथड्र गर्ने तरिका सिकाउँछु।
सर्वप्रथम त आफ्नो पेपालमा गएर आफ्नो आइडी लगइन गर्नुपर्ने हुन्छ र म यहाँ आफ्नो अकाउन्ट चाहिँ लगइन गर्न गइरहेको छु। यहाँ म पेपालमा क्लिक गरेँ, अब इमेल रहेको छ, पासवर्ड डालेँ, पासवर्ड लोडिङ भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ, हाई राई देख्न सक्नुहुन्छ। हालसम्मको मेरो ब्यालेन्स रहेको छ $15.23 रहेको छ। मलेसिया रिङ्गेटमा 63.41 रिङ्गेट रहेको छ। र यो अकाउन्टमा भएको रकम भनेको चाहिँ मैले अनलाइन ज्याकपट स्नुकल्सबाट चाहिँ दुईचोटि मैले विथड्र गरेको थिएँ र एकपटक भनेको $12.90 रहेको छ र एकपल्ट भनेको $0.002 चाहिँ मैले यहाँ ट्रान्सफर गरेको थिएँ र बाँकी भने न्यू बक्सबाट नै ट्रान्सफर गरेको थिएँ पहिले। र मेरो ब्यालेन्स रहेको छ $3.40 रहेको छ र यसलाई म ट्रान्सफर गर्न गइरहेको छु। र यहाँ पेमेन्ट, यो पेमेन्ट भनेर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ अप्सनहरू आउँछन्, पेजा, पेपाल एन्ड स्क्रिल तिनवटा अप्सनहरू रहेको छ। यसमा तपाईँले आफ्नो कुन अकाउन्ट छ त्यसमा तपाईले ट्रान्सफर गर्नुपर्ने हुन्छ। र मैले चाहिँ मेरो चाहिँ पेपाल अकाउन्ट भएको हुनाले पेपालमा क्लिक गरेँ। पेपालमा क्लिक गरिसकेपछि तपाईहरुले माथि देख्न सक्नुहुन्छ you are about transfer $3.40 भनेर लेखेको छ। त त्यसमा भनेको 0.07 सेन्ट चाहिँ तपाईहरुले यहाँ सर्भिस चार्ज काट्ने रहेछ। यो and you will receive $3.33 in your PayPal account भनेर आएको छ। यहाँ भनेको मेरो $3.40 मध्ये 0.07 चाहिँ सर्भिस चार्ज काटेर $3.33 चाहिँ मेरो पेपाल अकाउन्टमा ट्रान्सफर भइरहेको छ। र यहाँ तपाईले यसमा तपाईले ट्रान्सफर गर्नलाई रुजु हुनुहुन्छ भनेर माथि यहाँ देखाइरहेको छ अप्सन। म यस गरेँ यसमा क्लिक गरेर प्रोसेसिङ भइरहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईको पेमेन्ट सक्सेस भइसकेको छ। यहाँ देखाइसकेको छ your payment has been successful and your PayPal account भनेर यहाँ देखाइसकेको छ। पेपाल अकाउन्टमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ मेरो पुरानो ब्यालेन्स भने 63.41 डलर रहेको छ, 15.35 डलर। अहिले तपाईले यहाँ क्लिक गरिसकेपछि त रिफ्रेस गरिसकेपछि तपाईले देख्न सक्नु भएको छ 18.56 डलर चाहिँ आइसकेको छ। $3.33 US dollar चाहिँ यहाँ मेरो पेपाल अकाउन्टमा आइसकेको छ। र आशा छ यो मेरो भिडियो हेरिसकेपछि अवश्य पनि न्यू बक्समा आफ्नो न्यू बक्समा कमाउनु भएको रकमलाई चाहिँ पेपालको थ्रु मार्फत आफ्नो ट्रान्सफर गर्नु सिक्नु नै भयो होला भन्ने मलाई आशा छ। र अवश्य पनि यस्तै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्दै जानुहोला। म यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरुको माझ लिएर आउनेछु। आजको लागि यति नै, धन्यवाद।